यसैबीच संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल विविधतापूर्वक संस्कृतिको धनी भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा सातौं राष्ट्रिय खीर दिवसको अवसरमा आयोजित कार्यक्रममा मन्त्री पाण्डेले नेपाल विविधतापूर्ण संस्कृतिको धनी भएको बताउनु भएको हो। नेपाल बहुसांस्कृतिक देश भएको भन्दै उहाँले खानपान र वेशभूषा संस्कृतिसँग मात्रै नभई विज्ञान जीवदर्शनसँग सम्बन्धित रहेको उल्लेख गर्नुभयो। असार 15मा बलियो बन्नका लागि दही चिउरा खाएर ऊर्जाशील काम गर्ने तथा साउन 15मा खेतीपाती सकिएपछि स्वस्थ रहन शरीरलाई न्यानो बनाउन खीर खाने परम्परा रहेको बताउनुभयो।
कृषि प्रधान देश नेपाल, खेतमा जानुपर्ने, काम गर्नुपर्ने र यो असार साउनमा यो मौसममा खेतीपातीमा पानीमा भिज्नुपर्ने, विभिन्न कारणले शरीरमा चिसो पस्ने। असार 15 को दिन हामी दही खान्छौँ, दही चिउरा खाएर कामका लागि एउटा ऊर्जा उत्पन्न गर्छौँ। थप काम गर्नुपर्छ, असारभरि अझ काम गर्नुपर्छ, ऊर्जा उत्पन्न गर्छौँ भने यो लगभग अब खेतीपातीको काम सिद्धियो, विशेष गरी खेतमा रोपाइँको काम सिद्धियो, चिसोमा धेरै धेरै खेल्नुपर्ने समय सिद्धियो। त्यसकारण अब खिर खाएर शरीरलाई लागेको चिसोलाई पनि भगाउने गरी शरीरलाई स्वस्थ राख्न, न्यानो राख्न र आरोग्य हुनका निम्ति गरिएको पर्व हो भन्ने लाग्छ मलाई।
मन्त्री पाण्डेले यस्ता पर्वहरूले नेपालको मौलिक पहिचान संस्कृतिलाई प्रवर्धन गर्ने र नयाँ पुस्ताले पनि ग्रहण गर्दै जानुपर्ने बताउनुभयो।